बसेर अरबौंमा बिक्नेहरूकै कारण नेपालको गरिबी अन्त्य भएन जनार्दन शर्मा। ओली सच्चिनुहुन्छ भने केही दिन जेलमा राखेर माफी दिन्छौ माधव कुमार नेपाल। प्रधानमन्त्री ओलीलाई घुँडा टेकाउन कफन बाँधेर सडकमा आएका छौं झलनाथ खनाल। अदालतलाई नधम्काउन प्रचण्ड नेपाललाई ओलीको चेतावनी। आज विप्लव पार्टीद्वारा देशैभर बन्दको घोषणा। विभिन्न स्थानमा बम फेला, कैयौं ठाउँमा गाडीमा तोडफोड र आगजानी। र प्रधानमन्त्री ज्यू सडकमा आउनुहोस्, नागरिक कतातिर छन् थाहा हुन्छ, नेता खनाल। अब समाचार पूरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी सदस्य जनार्दन शर्मा प्रभाकरले 7 देखि 10 वर्षसम्ममा नेपालको गरिबी अन्त्य गर्न सकिने बताएका छन्। सत्तामा बसेर अरबौंमा बिक्नेहरूकै कारण देश आज गरिबी अवस्थामा आएको नेता शर्माले बताएका छन्। शुक्रबार नेपाल दलित मुक्ति संगठन जिल्ला कार्यदल दाङले शुक्रबार तुलसीपुरमा आयोजना गरेको जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन तथा प्रशिक्षण कार्यक्रममा उनले भने, यदि संविधान कार्यान्वयन गर्न जिम्मा मलाई दिए 7 देखि 10 वर्षसम्ममा नेपालको गरिबी अन्त्य गर्न सक्ने मलाई विश्वास छ, उनले बताएका छन्। बौद्धिक र साधनयुक्त युवा जनशक्ति यही भएको भन्दै प्रकृतिले दिएको अथाह सम्पत्ति नेपालसँग भएको उनले बताएका छन्। संविधानले दिएका सबै अधिकार पूर्ण रूपमा लागू गर्न सके देशलाई धनी बनाउन 10 वर्ष काफी हुने समेत उनले बताएका छन्। त्यसैगरी उनले राष्ट्र निर्माणप्रति जनताका अधिकार स्थापित गर्नतर्फ नभई प्रधानमन्त्री ओली हिजोका समानान्तर राजा महाराजाको सिको गर्दै त्यो पथमा हिँड्न खोजेको पनि उनले आरोप लगाएका छन्। सार्वभौम सत्ता जनताको हातमा भएको अवस्थामा केपी शर्मा ओलीले त्योभन्दा माथि भएर संविधान च्यात्न लागे, हामी खबरदारी गर्दै आइरहेका छौँ उनले भनेका छन्। पार्टीमा भएको विवाद पदका लागि नभई विचार, विधि, पद्धति र विधान संविधान बचाउन भएको पनि नेता शर्माले तर्क गरेका छन्। अहिले केपी समूहले आफूहरूलाई काम गर्न नदिएकोले संसद विघटन गरेको भनी बाहिर प्रचार गरेका र त्यो गलत भएको समेत उनले बताएका छन्। हामीले संघीय समावेशी सिद्धान्त सहित ठूलो त्याग, परित्याग, बलिदान र आन्दोलनबाट ल्याएको संविधान कार्यान्वयन गर्दै लैजान भने उनले भने, तर उहाँ केपी ओली त्यो कुरा मान्नु भएन। उहाँले संविधान विपरीत कार्य गर्नुभयो। उनले भने संविधान लत्याउने काम गर्नुभयो। अब प्रधानमन्त्रीले हामीले नछोड्ने समेत उनले चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई केही दिन जेल राखेर छोड्ने चेतावनी माधव कुमार नेपालले दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको करतुत सर्वोच्च अदालतमा पुगेर खुलेको बताएका छन्। संसद विघटन विरुद्ध नेकपा प्रचण्ड माधव समूहले गरेको जना प्रदर्शनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। संविधानको धाराको चर्चा गर्दै संविधानको उल्लङ्घन गरेको ओलीको करतुत सर्वोच्चमा गएर पोल खुले। उनले भने कम्युनिस्टले धोका त दिने होइन भन्दै आफूहरू विचारको लडाईँ गर्ने गरेका बताएका छन्। केपी ओलीले पार्टीका सिद्धान्त र पार्टीलाई कागजमा सीमित बनाएको समेत उनले आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीको दिशामा लागेको समेत उनले आरोप लगाएका हुन्। यो टुणी खेलको सबै एरियामा भइएका छन्। यसबाट केही थाहा हुन्छ भने केपी ओली विरुद्ध संघर्षको मैदानमा विरोध जनाउन भेला भयो। उनले भने के भएको खड्ग हो, संविधान, पार्टी र लोकतन्त्रमाथि ओलीले खड्ग प्रहार गरे, त्यसैले यसका विरुद्ध नलडी अरू उपाय छैन उनले बताएका छन्। हाम्रो पार्टीको यो उपस्थितिले जनआन्दोलनको झल्को दिएको भन्दै यो त कास्टिङ भएको र अझै फिल्म हुन बाँकी रहेको उनले टिप्पणी गरेका छन्। कम्युनिस्ट पार्टीको सदस्यबाट निष्कासन गरौं भन्दा स्पष्टीकरण सोधे पनि ओलीले जवाफ नदिएका उनले बताएका छन्। कतै माफी मागेछन् कि संसद विघटन गल्ती हो भनेका छन् कि समयमै सच्चिनुहुन्छ भनेका छन् कि भनेर बुझिरहेको छु। तर हामी केपी शर्मा ओलीले माफी मागे गरिदिने र केही समय जेलमा राखेर भए पनि माफी दिन्छौँ भनेर माधव कुमार नेपालले भनेका छन्। दर्शकबिन यसैबीच यता वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई घुँडा टेकाउन कफन बाँधेर आएका छौँ भने आन्दोलन नरोक्ने चेतावनी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टीको वरिष्ठ नेता झलनाथ खनालले केपी ओलीले घुँडा नटेकेसम्म आन्दोलनका कार्यक्रमहरू नरोकिने दावी समेत गरेका छन्। संसद विघटन विरुद्ध नेकपा प्रचण्ड माधव समूहले हिजो गरेको काठमाडौँको जनप्रदर्शनलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका छन्। आज सिंगो देशभरि आम जनता सडकमा उत्रिएर जबसम्म प्रतिगमन सकिँदैन, केपी ओलीले घुँडा टेक्दैनन् तबसम्म कफन बाँडेर सडकमा उत्रन्छौँ उनले भनेका छन्। सधैँ सडक भरि भराउ भएका र उपत्यका सबै सडकमा जुलुस भएका र आम जनता सडकमा का किन उत्रिए भन्दा केपी ओलीले गरेको प्रतिक्रान्तिको विरुद्ध संविधानको रक्षा गर्नका निम्ति आम जनता सडकमा उत्रिएका छन् भन्दै उनले यस्तो चेतावनी दिएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई नधम्काउन प्रचण्ड नेपाल पक्षलाई चेतावनी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाखका लागि तोकिएको निर्वाचनलाई एक आन्दोलनका रूपमा लिँदै सुशासन र विकासको गतिलाई तीव्रता बनाइने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा पेशागत विशेष जिल्ला कमिटिले शुक्रबार आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेकपा अध्यक्ष ओलीले निर्वाचनपछि आफ्नो पार्टीको पुनः बहुमत सहितको सरकार बन्ने समेत उद्घोष गरेका छन्। आफू नै प्रधानमन्त्री बन्ने समेत प्रधानमन्त्री केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। उनले प्रतिनिधि सभा पुनर्स्थापनाको व्यवस्था संविधानमा नभएकोले अदालतलाई नधम्क्याउन आग्रह समेत गरेका छन्। पार्टी र सरकारलाई कमजोर धरातलको संयुक्त मोर्चा जस्तो स्थितिमा पुर्याउनेहरू आफै पार्टी छोडेर गएको जनाउँदै अब शुद्धिकरण र देशव्यापी अभियानका साथ परिचालन हुने बताएका छन्। दर्शकबिन, यसैबीच यता आज देशैभर विप्लव पार्टी समूहले नेपाल बन्दको घोषणा गरेको छ। सरकारद्वारा प्रतिबन्धित विप्लव नेतृत्व नेकपा कम्युनिस्ट पार्टीले आज शनिबारका दिन नेपाल बन्दको आह्वान गरेको हो। आफ्नो पार्टीको केन्द्रीय सदस्य एवं विदेश विभाग प्रमुख धर्मेन्द्र बास्तोला कञ्चनको गिरफ्तार विरुद्ध विप्लव समूहले बन्दको आयोजना गरेको छ। यसैबीच देशभर तोडफोड र आगजनी सुरु गरेको छ। नेत्रविक्रम चन्द विप्लव समूहका कार्यकर्ताले मकवानपुरमा बोलेरोमा आगो लगाएका छन् भने देशका विभिन्न स्थानमा बोम पड्काउने समेत गरेका छन्। काठमाडौँ र मकवानपुरको सिमानामा पर्ने हुमाने भन्ज्याङ नजिकै मकवानपुरतर्फ अज्ञात समूहले पिकअप भ्यानमा आगजानी गरेको मकवानपुरका एसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिएका छन्। मकवानपुरमा सामान अनलोड गरेर काठमाडौँ फर्काउँदै गरेको पिकअप भ्यानमा आगजानी गरी क्षति पुगेको छ। आगजानीमा संलग्नहरूबारे प्रहरीले अनुसन्धान गरिरहेको बताइएको छ। पार्टीका सचिवालय सदस्य धर्मेन्द्र बास्तोला कञ्चनलाई प्रहरीले पक्राउ गरेको विरोधमा शनिबार सो समूहले नेपाल बन्दको घोषणा गरेको छ। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूहका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको भगौडा भएको टिप्पणी गरेका छन्। शुक्रबार आफ्नो समूहको केन्द्रीय संघर्ष समितिले प्रतिनिधि सभा विघटनको विरोधमा आयोजना गरेको विरोध सभा सम्बोधन गर्दै वरिष्ठ नेता खनालले ओली नेकपाको भगौडा भएको टिप्पणी गरेका छन्। नेकपा क्रान्तिकारी र प्रति क्रान्तिकारीको विभिन्न श्रृङ्खला र पार गर्दै 71 वर्ष पार गरेको स्मरण गर्दै उनले केपी ओली कम्युनिस्ट आन्दोलन भित्रको घातक तत्व रहेको समेत आरोप लगाएका छन्। ओली नेकपाका अध्यक्ष बन्न लायक नरहेको उनले बताएका छन्। ओलीले सानो गुट बनाएर पार्टीलाई चौट्याएको उनले बताएका हुन्। नेकपा बलियो र सुदृढ भएको भन्दै सुदृढ पार्टीमा गलत मान्छे बस्न नसक्ने र ओलीले प्रतिगमन गरेका कारण पार्टीबाट आफै भाग्नुपर्ने अवस्था आएको समेत नेताले बताएका छन्। दर्शकबिन, पछिल्लो समय नेपालमा राजनीतिक विषयले निकै नै उग्र रूप लिएको छ। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसको फाइदा उठाएर नेपालमा चीन र भारत भने हाबी भएको अवस्था छ। नेपालमा नेपालका नेता भने कुर्सी मोहमै लिप्त देखिएका छन्। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचा सहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।